नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म पूर्वा उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र यदि तपाईहरुले सपिङ गरेर हामीलाई मोटिभेट गर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्कमा क्लिक गरेर तपाईहरुलाई चाहिने सामानहरू अनलाइन खरिद गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र अब चाहिँ आजको खबरहरूमा जान चाहन्छु। आज 6 अगस्त 2026 बिहिबारको दिन परेको छ र तपाई सम्पूर्ण श्रोताहरू जसले हामीलाई एभ्रिडे हेर्नुहुन्छ, हाम्रो भिडियोहरू एभ्रिडे सुन्नुहुन्छ, साथमा हाम्रो भिडियोहरूमा लाइक अनि कमेन्ट गर्नुहुन्छ, तपाईहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै अब चाहिँ पहिलो खबर, लङभ्यू चिया बगानको वर्तमान अवस्थाबारे एचपिइयुले श्रम विभागमा ज्ञापन पत्र बुझाएको जानकारी प्राप्त भएको छ। श्रमिकहरूको 100 भन्दा ज्यादा दिनको अनसनपछि जित भए तापनि अहिले पनि बगानको अवस्था भने अझै पनि सुध्रिएको छैन र त्यसै विषयले गर्दाखेरि चाहिँ यो श्रमिकहरूको केही मागहरूको साथ एउटा ज्ञापन पत्र एचपिइयुले श्रम विभागमा बुझाएको जानकारी प्राप्त भएको छ। बङ्गलादेशको पूर्व प्रधानमन्त्री शेख हसिना हाल 78 वर्षकी भइन् र उहाँले हालै एउटा इन्टरभ्यूमा बोल्दै उनीहरूले मलाई जेलमा हाल्न सक्छ या मार्न पनि सक्छ, तर म डिसेम्बरतिर बङ्गलादेश फर्किन्छु भनेर भन्नुभएको छ। र उहाँले अगस्त 2024 मा चाहिँ आफ्नो देश बङ्गलादेश छोडेका थिए र अब भने उनको फर्किने मन गरिरहेको छ आफ्नो देश र उनको भनाइ अनुसार डिसेम्बरतिर चाहिँ फर्किने भनेको छ। र अब डिसेम्बरमा उहाँ आफ्नो देश फर्किन्छ फर्किँदैन त्यो भने हेर्नै पर्ने हुन्छ। तर फर्किसकेपछि पनि उहाँसँग के कस्तो घटनाहरू हुन्छ त्यो पनि एकदमै सस्पेन्स रहेको छ। त्यो चाहिँ हामीले आगामी दिनमा नै थाहा पाउनेछौँ। र अब अर्को खबर, पश्चिम बङ्गाल सरकारले टिएमसी सरकारको बेला जारी भएका जति पनि जातीय प्रमाणपत्रहरूको व्यापक जाँच सुरु गरेको छ र हालसम्म 1,22,000 जति प्रमाणपत्रहरूको पूर्ण प्रमाणीकरण गरिएको जानकारी प्राप्त भएको छ र साथै 45,000 भन्दा ज्यादा प्रमाणपत्र थप छानबिनको लागि पठाइएको जानकारी समेत प्राप्त भएको छ। र यसरी जति पनि एससी अनि एसटी सर्टिफिकेटहरू तृणमूल कङ्ग्रेसको सरकारको बेलामा बनिएको थियो ती सबै एसटी अनि एससी सर्टिफिकेटहरूलाई फेरि पनि रिभेरिफिकेसन अर्थात् जाँच गर्ने भएको छ र त्यो प्रक्रिया सुरु भइसकेको छ र गरी पनि सकेको छ कतिपय। र तपाईहरूको पनि त्यसै बेला बनाएको छ नानीहरूको या तपाईहरूको भने चाहिँ त्यसलाई रिभेरिफिकेसन गराउनु पर्ने हुन्छ। र अब चाहिँ अर्को खबर, सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङले Bollywood film the family I चुजको टिमलाई शुभकामना दिँदै राबङ्गलाकी आराध्या राई र बिकमतकी एडलिन राई जो चाहिँ मुख्य भूमिकामा रहेको छ उहाँहरूलाई एकदमै शुभकामना दिएको छ। साथै उहाँले गर्व महसुस गरेको पनि बताउनु भएको छ। र यो फिल्मको सुटिङ 12 नोभेम्बर 2026 देखि गान्तोकबाट नै सुरु हुने पनि जानकारी प्राप्त भएको छ। र यो चाहिँ सिक्किमवासी अनि हामी गोर्खा जातिको निम्ति एकदमै गर्वको क्षण हो। र अब हामी अर्को खबरमा जान चाहन्छौँ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीलाई सबैले छोड्दै गइरहेको बेला फेरि पनि राजीनामाको खबर आएको छ। यसपटक भने पार्टीबाट कसले राजीनामा दिएको छ भन्दाखेरि चाहिँ दार्जिलिङ नगरपालिका वार्ड नम्बर 14 का नगर पार्षद मणि लामाले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीबाट राजीनामा दिएका छन् र उनले आजकै मितिबाट चाहिँ पार्टीको पद तथा साधारण सदस्यताबाट पनि राजीनामा दिएको जानकारी प्राप्त भएको छ। घयाबारी नयाँ कमान चियाबारीमा एचपिडब्ल्युले गेट मिटिङ गरेको जानकारी प्राप्त भएको छ र यो गेट मिटिङ चाहिँ श्रमिकहरूको भविष्य निधि यानि कि पिएफ ग्र्याचुटी र न्यूनतम रोजगारी सम्बन्धी समस्या तत्काल समाधान गर्न सरकारसँग माग गर्दै गरेको जानकारी प्राप्त भएको छ। र यसरी विभिन्न चिया बगानहरूमा एचपिडब्लुले गेट मिटिङहरू गर्ने कार्यहरू गरिरहेको छ र यो गेट मिटिङ भने यस्तै समस्याहरू जुन चाहिँ श्रमिकहरूले भोगिरहेको छ त्यसैको समाधानको निम्ति चाहिँ गरिएको जानकारी समेत प्राप्त भएको छ। रोड सेफ्टी विक 2026 अन्तर्गत सालबारी ट्राफिक गार्डहरूले आज ट्राफिक सचेतना र्यालीको आयोजना गरेको जानकारी प्राप्त भएको छ, जसमा 60 देखि 70 जना जति विद्यार्थी नानीहरूले पनि भाग लिएको थियो र र्यालीको क्रममा उनीहरूले हातले बनाएको पोस्टरहरू देखाउँदै ट्राफिक विषय नाराहरू पनि लगाएको थियो र विद्यार्थीहरूलाई पानी अनि प्याकेट लन्चको पनि व्यवस्था गरिएको जानकारी समेत प्राप्त भएको छ। र यसरी ट्राफिकको सचेतना कार्यक्रममा विद्यार्थीहरूको ठुलो सहभागिता रहेको पनि जानकारी आएको छ। आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीका अध्यक्ष अनित थापाले सोनादा जागृति युथ क्लबका युवाहरूसँग भेटघाट गरेको जानकारी प्राप्त भएको छ र भेटघाटको क्रममा उहाँले राजनीति केवल सत्ताको निम्ति मात्र गरिँदैन, समाज अनि व्यक्तिमा चेतना जगाउन अनि विचार परिवर्तन गर्न पनि गरिन्छ भनेर भन्नुभएको छ। र उहाँको यो भनाइ तपाईहरूलाई कस्तो लाग्यो कमेन्टमा लेख्न सक्नुहुनेछ। 44 नम्बर समष्टि गोरुबथान खण्डको सामसिङ कुमाई क्षेत्रका पूर्व सभासद अमर छेत्री हर्कमान भनेर पनि उहाँलाई चिन्छ र उहाँले चाहिँ गोर्खा जनमुक्ति मोर्चा पार्टीलाई समर्थन जनाएर पार्टीमा सामेल भएको जानकारी आएको छ। र उनीसँगै अन्य धेरैजना पदमा रहेका व्यक्तिहरू गोर्खा जनमुक्ति मोर्चा पार्टी अध्यक्ष बिमल गुरुङको उपस्थितिमा आज पार्टीमा सामेल भएको जानकारी समेत प्राप्त भएको छ। र यसरी गोर्खा जनमुक्ति मोर्चामा भने धेरैजना समर्थन जनाइरहेको छ र यता भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीलाई भने धेरैजनाले छोडिरहेको छ। र अब अर्को खबर, खरसाङ नगरपालिकाका पूर्व अध्यक्ष पीसी अग्रवालले खरसाङलाई पर्यटनको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय नक्सामा समावेश गराउन आवश्यक पहल गर्न आग्रह गर्दै खरसाङका एमएलए सोनाम लामालाई पत्र लेखेका छन् र यसअघि पनि उहाँले यस विषयमा सरकारलाई पटक पटक कुरा गरे पनि केही सकारात्मक पहल नभएकोले हालको डबल इन्जिन सरकारबाट अपेक्षा गरेको पनि बताउनु भएको छ। र यो डबल इन्जिनको सरकारले हाम्रो खरसाङलाई पर्यटक नक्सामा हाल्छ हाल्दैन त्यो भने अगाडिको दिनको कुरा हो, तर अहिले भने पूर्व नगरपालिका अध्यक्ष पीसी अग्रवालले एमएलए सोनाम लामालाई पत्र लेखेर अनुरोध भने गरेको छ। रोड सेफ्टी विक अन्तर्गत लाभा बजारमा पनि जनचेतनामूलक र्याली सम्पन्न भएको जानकारी प्राप्त भएको छ र कार्यक्रमको नेतृत्व लाभा गोरुबथान हाइवेका ओसी प्रसेनजित मण्डलले गरेका थिए र कार्यक्रममा लाभा थाना प्रभारी, अलगडाका सब इन्सपेक्टर, लाभा चालक सङ्गठन अध्यक्ष, प्रहरीका अन्य अधिकारीहरू र स्थानीय ट्याक्सी चालकहरूको पनि उपस्थिति रहेको जानकारी प्राप्त भएको छ र उनीहरू सबैजनाको उपस्थितिले नै यो ट्राफिक जनचेतनामूलक कार्यक्रम भने सफल भएको जानकारी समेत प्राप्त भएको छ। आज बीजेपी पश्चिम बङ्गालले फेरि पनि केही जिल्लाहरूको बीजेपी प्रेसिडेन्टको नाम घोषणा गरेको छ, जसमा दार्जिलिङ जिल्ला प्रेसिडेन्टको रूपमा फेरि पनि सञ्जीव लामाकै नाम घोषणा भएको छ र उनको नाम घोषणा हुने साथ समर्थकहरू भने धेरै खुसी छन् र धेरैजना बीजेपीको पहाडका नेतृत्वहरूले सञ्जीव लामालाई बधाई दिइरहेको छ र अब फेरि सञ्जीव लामाकै नेतृत्वमा पहाडको बीजेपी रहनेछ। आज कालिम्पोङमा गोर्खा जनमुक्ति मोर्चाको एउटा कार्यक्रममा पूर्व जीटीए चिफ अनित थापाले एक समयमा आफ्नो हनुमान भनेका पूर्व कालिम्पोङ नगर अध्यक्ष रवि प्रधान दलबलसहित गोर्खा जनमुक्ति मोर्चा पार्टीमा सामेल भएको जानकारी प्राप्त भएको छ र उनीहरूले बिमल गुरुङको उपस्थितिमा नै पार्टीलाई समर्थन जनाएर पार्टीमा सामेल भएको छ। र अब अर्को खबर, पहाडी असङ्गठित व्यापार मजदुर युनियनको प्रतिनिधि मण्डलले दार्जिलिङ स्थित सर्किट हाउसमा पश्चिम बङ्गालका श्रम मन्त्री अर्जुन सिंहसँग भेट गरी असङ्गठित श्रमिकहरूका विभिन्न समस्या तथा मागहरू समेटिएको एउटा ज्ञापन पत्र बुझाएको जानकारी प्राप्त भएको छ र सङ्गठनका प्रमुख संयोजक अनुप राईको नेतृत्वमा गएको टोलीले सबै प्रकारको श्रमिकहरूको समस्या अनि मागहरू राखिएको ज्ञापन पत्र बुझाएको छ। र अब यो ज्ञापन पत्र बुझाइसकेपछि यसको फलाफल भने के हुन्छ त्यो आगामी दिनमा हामीले देख्नेछौँ। सिक्किमको प्रतिभाशाली छोरी रुइसाङ पाख्रिन नेपालको reality show The Voice Kids season 5 को सेमिफाइनल राउन्डमा पुग्न सफल बनेको जानकारी प्राप्त भएको छ र उनको भोटको निम्ति भने सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङले पनि मानिसहरूलाई अपिल गर्नुभएको छ। र रुइसाङ पाख्रिन भने प्रसिद्ध लोक गायक सिरी कुमार पाख्रिनको नातिनी पनि हुन् र रुइसाङ पाख्रिनलाई हाम्रो तर्फबाट पनि धेरै धेरै बधाई अनि शुभकामना दिन चाहन्छौँ र तपाईहरूले पनि भोटिङ राउन्डमा उहाँलाई भोट गरेर सहयोग गर्न सक्नुहुनेछ। र अब चाहिँ हामी अर्को खबरमा जान चाहन्छौँ। अर्को खबर चाहिँ नयाँ पार्टी निर्माण समितिले आगामी 9 अगस्तको दिन दार्जिलिङमा गोर्खाल्यान्ड सङ्कल्प र्याली निकाल्ने घोषणा गरिसकेको छ र यस विषयमा जानकारी गराउँदै समितिका सदस्यहरूले के के कुराहरू भन्नुहुन्छ, आउनुहोस् तपाईँ हामी उहाँहरूलाई नै सुनौँ।
नयाँ पार्टी निर्माण समितिको तर्फबाट अभिवादन। र विशेष आज नयाँ पार्टी निर्माण समितिले छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति निरन्तरताको साथमा कामहरू गर्दै आइरहेको छ र धेरैजनाको गुनासोहरू छ कि छुट्टै राज्य निर्माण समितिले गोर्खाल्यान्डको जुन चाहिँ अलग राज्यको आन्दोलनलाई धेरै धीमा तरिकाले अगाडि बढाउँदैछ भन्ने जनगुनासो पनि हामी माझ आइरहेको छ र हामीले धैर्यताको साथमा निरन्तरता दिइरहेका छौँ। र हामीले पहिला जुन प्रकारको आन्दोलनहरू भयो र त्योभन्दा छुट्टै तरिकाले हामीले यो आन्दोलनलाई अगाडि बढाउने जमर्को कसेको छौँ र हामी हाम्रो कार्यक्रमहरू ढिलै भए तापनि हामी निरन्तरताका साथमा अगाडि छौँ भन्ने यहाँबाट तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। र यही कार्यक्रमहरू विषय लिएर आज हामी केन्द्रीय समितिको एउटा सभा बस्यो र यी सभामा आज एउटा प्रस्ताव लिएको छौँ कि नयाँ पार्टी निर्माण समिति अब सडकमा उत्रिनेछ र यो अलग राज्यको सङ्घर्षमा हामी सडकमा डेमोक्रेटिक अर्थात् गणतान्त्रिक हिसाबले देशको संविधानलाई सिरोपर गरेर गोर्खा सन्तानहरूमा हरेक जात जाति, सङ्घ गोष्ठी, राजनीतिक पार्टी अनि विभिन्न युवा जमात, वृद्ध, विद्यार्थी सबैलाई, आमा समूह, यी सबैलाई हामीले एकजुट गरेर अगाडि लाने हाम्रो आज महत्त्वपूर्ण छलफल भयो। र यस कार्यक्रमलाई प्रथम चरणमा हामीले गोर्खाल्यान्डको लागि गोर्खाल्यान्ड सङ्कल्प र्याली नाम दिएर हामीले सुरु गरेका छौँ र यो हाम्रो जनआन्दोलनको सुरुवात हो र यो जनआन्दोलनको सुरुवात हामीले गोर्खाल्यान्ड सङ्कल्प र्यालीबाट सुरु गरेका छौँ र हाम्रो अभियान निरन्तरताका साथमा अब अगाडि बढ्दैछ। यो सम्पूर्ण जानकारीहरू तपाईँलाई दिन चाहन्छौँ। र हामीले जुन प्रकारको अहिले गोर्खाल्यान्ड अलग राज्यको जुन चाहिँ आन्दोलन शिथिलता आएको, आन्दोलनमा शिथिलता आएको र यो स्थानीय सरकारहरू बीच भएको भ्रष्टाचारहरू, श्रमिकहरूको शोषणहरू, यी विविध कुराहरूले जुन प्रकारको अहिले हाम्रो राजनीतिक माहौल डामाडोल भएको छ र यो राजनीतिक भद्रगोललाई हामीले सच्याउँदै, नयाँ संस्करण दिँदै, अर्थात् राजनीतिमा नयाँ आयाम दिनको निम्ति चाहिँ हामीले अब गणतान्त्रिक तरिकाले यो महत्त्वपूर्ण जिम्मेवारीहरू हाम्रो काँधमा राखेर हामी अगाडि बढ्ने प्रयास गरिरहेका छौँ। र यो जुन अलग राज्यको माग छ, यो अलग राज्यको माग केवल नयाँ पार्टी निर्माण समितिको मात्र नभएर आज भारतवर्षभरि छरिएर बसेको गोर्खाहरूको मुख्य माग हो।
ओके, अब भने हामी अर्को खबरमा जान्छौँ। सुभाषवादी नेता भनेर चिनिने सचित घतराजले एमपी राजु विष्टलाई कटाक्ष गर्दै वचन पुरा गरेकोमा धन्यवाद एमपी साहब भन्नुभएको छ। र साथै उहाँले कुन वचनको कुरा गर्नुभएको अनि कुन वचन चाहिँ एमपी राजु विष्टले पुरा गर्नुभयो उहाँकै मुखबाट सुनौँ।
हाम्रो माननीय सांसद महोदय श्रीमान राजु विष्टले 5 मेको दिन जीटीए रद्द गर्छु भनेर घोषणा गर्नु भएकोले गर्दाखेरि आज जीटीए रद्द भएको पनि टक्कै 3 महिना लागेछ। कति दामी वचन, कति दिएको वचनको इमान्दारिता हो कि पहाडीहरूलाई मजा आउँदैछ हामीलाई, हामी गोर्खाहरूलाई। हाम्रो नेताको बोली AK-47 को गोली टक टक लाग्ने, जहाँ भन्यो त्यहीँ लाग्ने। अघि 4 तारिक रिजल्ट आउँछ, 5 तारिक जीटीए रद्द गर्छौँ भनेर खुलेआम घोषणा गरेर पहाडेहरूलाई बोरामा हालेर खामराङ खुमरुङ भोट जित्यो। भोट जितेको भोलिपल्ट कता, त्यहाँबाट जीटीए के, त्यहाँबाट जीटीए मरेको लास, त्यहाँबाट जीटीए के, त्यहाँबाट जीटीए 360 करोड, त्यहाँबाट के, त्यहाँबाट अब फेरि चलाउनु पर्ने। कति मजा आइरहेको छैन? यसलाई भनिन्छ नेताको बोली। कति इमान्दारिता छ बोलीमा हेर्नुहोस् त। तपाईँ र हामीलाई यो नकारेको जीटीए हो भनेर हाम्रो भावना सेन्टिमेन्टलसँग खेलेर भोट टन्नै जित्यो। भोट जितेपछि आज हेर्नुहोस् त फेरि त्यही जीटीए चलाउने, 360 करोड पनि दिने, अझै के के दिने, अझै के के दिने। हामी पहाडै त हो, हामी गोर्खा त हो, हामीलाई जे भन्दा पनि हुन्छ, जताबाट आएर हामीलाई लडाउँदा पनि हुन्छ, हामी त लडिने जात हो। मजा आउँदैछ होइन? यसैलाई भन्छ अच्छे दिन, यसैलाई भन्छ अच्छे दिन। विश्वको महान पार्टी, सबैभन्दा ठुलो पोलिटिकल पार्टी भाजपाले दिएको हामीलाई उपहार, हाम्रो भावनासँग खेलेर हाम्रो भावनालाई मारेको उपहार। भोग्नुहोस् चुपचाप। कमल छाप हाल्नु भएको छ, 3 महिना भएछ आज टक्कै। यसकारण हाम्रो जनताहरूलाई शुभकामना, जीटीए रद्द, जीटीए खारेज भएकोमा शुभकामना दिनुको लागि यो आज सानो भिडियो पठाएको छु। यस्तै अझै उपहारहरू यो सरकारबाट, यी नेताहरूबाट हामीले पाउनु छ, भोग्नु छ। हामी तयार बसौँ, तन्दुरुस्त बसौँ। 5 किलो चामल खाएको छौँ, भोट हालेको छौँ, हेरौँ न अझै के के हुँदो रहेछ। ल, जय गोर्खा।
ओके, अब उहाँले राख्नुभएको कुराहरू तपाईहरुलाई कस्तो लाग्यो कमेन्टमा लेख्न सक्नुहुनेछ। र अब आजको अन्तिम खबरतिर आइपुगेका छौँ। अन्तिम खबरभन्दा अगाडि चाहिँ यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोडिहाल्नुहोस्। किन भन्दाखेरि हामीसँग जोड्नुभयो भने हाम्रो क्षेत्रको यो फटाफट न्युजहरू एभ्री डे तपाईको मोबाइल अनि टेलिभिजनमा इजिली अभाइलेबल हुन्छ। र अब चाहिँ आजको अन्तिम खबरमा लाग्न चाहन्छौँ। हाल पहाडमा गोर्खाल्यान्डको माग गर्दै धेरै समूहहरू आइरहेको छ अगाडि र सबैले आफ्नो आफ्नो पाराले गोर्खाल्यान्डको माग गर्ने कार्यहरू गरिरहेको छ र कार्यक्रमहरू पनि गर्ने घोषणाहरू गरिरहेको छ। र 9 तारिक एउटा कार्यक्रम छ भने 15 अगस्तको दिन एउटा कार्यक्रम रहेको छ र यसरी अन्य अन्य जेनजी युवाहरू पनि गोर्खाल्यान्डको मागमा अहिले लागि परेको देखिन्छ। र यस्तैमा इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख अजय एडवर्ड्सले पनि जसले पनि गोर्खाल्यान्ड माग्छ उनीहरूलाई हामी तन मन अनि धनले सघाउँछौँ भनेर भन्नुभएको छ। आउनुहोस् हामी अजय एडवर्ड्सलाई सुनौँ।
जुन चाहिँ गोर्खाल्यान्डको आवाजहरू बुलन्द हुँदैछ, हाम्रो तन मन धन हामी ज्यान दिन्छौँ, प्राण दिन्छौँ, तर शहीदहरू बनाउने कार्यक्रम होइन, हृदयबाट गर्ने हो भने आइजिजेएफ र अजय एडवर्ड्स तपाईँहरूसँग सँगै हुन्छ। माथि टाउन कमिटीले प्रोग्राम गरेको थियो रक्तदान है, अनि आज यहाँ सानो नानीलाई भेट्नु रेलिङ आउँदाखेरि शहीदको सम्झना, अनि हामीले यहाँको संस्था, युवाहरूको संस्था लिएर हामीले यो तिनवटा शहीदको, सुनिल राईदेखि विमल शाहशङ्कर उहाँहरूको शहीदको उहाँहरूले वेदी बनाएको, हामीले चाहिँ उहाँहरूको यो बस्ट मूर्ति जयपुरबाट ल्याएको। अनि गोर्खाल्यान्डको लागि उहाँहरूले यो रेलिङबाटै तिन तिनजना शहीद, क्या भाइहरूले त टिफिन बास्केटमा अलिकति सब्जी र रोटी, दुईटा रोटी, अनि बिमल गुरुङ दाजुकै अफिसमा है उहाँ बित्नु भएको थियो। अब गोर्खाल्यान्डको आवाजहरू धेरै बुलन्द हुँदैछ है। हाम्रो संस्थाहरू विक्रम आदि, हाम्रो भवेश, यतापट्टि नयाँ पार्टीको समूहहरूले गोर्खाल्यान्डको कतिवटा कार्यक्रमहरू गर्दैछ। अनि हामी आइजिजेएफ पार्टीले एकैजनाले गोर्खाल्यान्डको कुरा गर्यो भने पनि हाम्रो सपोर्ट हुन्छ। र यही बिन्ती गर्छु, आउँदो दिनमा युवाहरूलाई यसरी शहीद बनाएर है, अनि के सम्झौतामा है यो प्रकारको काम कहिले पनि नहोस्, शहीद एकैजना नहोस्, शहीदै हुनुपर्छ भने हामी नेतृत्व गर्ने शहीद हौँ है। अनि आइजिजेएफको जसले गोर्खाल्यान्डको निम्ति गर्छ, एकैजनाले गर्यो भने पनि हामी त्यहाँ सौभाग्य हुन्छ। अनि योपालि विक्रम भाइको है, सञ्जय थुलुङको, अन्यको जुन जुन गोर्खाल्यान्डको आवाज बुलन्द गर्छ, आइजिजेएफ पार्टी काम दाम है सबै हामी दिने। जस्तै यहाँ रेलिङको तिनजना शहीदहरूको लागि है हाम्रो पार्टीकोबाट भएको होइन, तर जाति भन्ने बित्तिकै पार्टीको कुरै हुँदैन। अनि यो पालि पनि जुन चाहिँ गोर्खाल्यान्डको आवाजहरू बुलन्द हुँदैछ, हाम्रो तन मन धन हामी ज्यान दिन्छौँ, प्राण दिन्छौँ, तर शहीदहरू बनाउने कार्यक्रम होइन, होइन हृदयबाट गर्ने हो भने आइजिजेएफ र अजय एडवर्ड्स तपाईँहरूसँग सँगै हुन्छ। आज रेलिङबाट यहाँ तिनवटा शहीदको वेदीबाट दार्जिलिङ फर्किँदैछु।
ओके, अब अहिले पहाडको परिस्थिति अनि राजनीतिक माहौल यस्तै नै छ। अहिले पहाडमा यसो हेर्दाखेरि राजनीतिमा एकदमै सक्रिय गोर्खा जनमुक्ति मोर्चा अनि बीजेपी नै रहेको छ। अनि थर्डमा चाहिँ जेएनएलएफ एकदमै सक्रिय रहेको छ र इन्डियन गोर्खा जनशक्ति फ्रन्ट अनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा भने त्यति ज्यादा सक्रिय देखिँदैन। र यो परिस्थितिमा चाहिँ अहिले पहाडमा धेरै गोर्खाल्यान्डको मागहरू पनि उठिरहेको छ। किन भन्दाखेरि डबल इन्जिनको सरकार छ अनि यही सरकारले चाहिँ हाम्रो संवैधानिक माग पुरा गर्छु भनेको थियो। त्यसैले पनि अहिले यो मागको धेरै नै चर्चा भइरहेको छ अनि माग गर्नेहरू धेरै नै निस्किरहेको छ। र यो परिस्थितिमा अबको अगाडिको दिनहरू कस्तो हुन्छ त्यो त हामीले हेर्नै पर्ने हुन्छ। तर अहिले भने गोर्खाल्यान्डको मागलाई तपाईँ हामीले समर्थन जनाउनु पर्ने जस्तो देखिन्छ। किन भन्दाखेरि समय यही नै हो, अहिले नगरे कहिले गर्ने भने जस्तै अब चाहिँ गोर्खाल्यान्डको माग अनि मुद्दालाई हामी तपाईँ सबै मिलेर समर्थन गर्नुपर्छ। आजलाई छुट्टिन चाहन्छु। तपाईँहरू आफ्नो ख्याल गर्नुहोस्, आफ्नो नानीहरूको ख्याल गर्नुहोस् र स्वास्थ्य अनि सुरक्षित बस्न चाहिँ कहिले पनि नबिर्सिनुहोस्। धन्यवाद।